जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। इजकिएल 9 अध्याय, मूर्तिपूजकहरूको हत्या। तब उहाँले ठुलो स्वरमा कराउनु भएको मैले सुने, सहरका गारदहरूलाई हरेकको हातमा आफ्नो हतियार समेत ल्याओ। तब 6 जना मानिसहरू हरेकले आफ्नो हातमा घातक हतियार लिएर उत्तरतिर फर्केको माथिल्लो प्रवेशद्वारबाट आइरहेको मैले देखेँ। सुती कपडा लगाएको र कम्मरमा मसीदानी भिरेको एकजना मानिस तिनीहरूसित थियो। तिनीहरू भित्र आए र काँसाका वेदीको छेउमा उभिए। अब इजरायलका परमेश्वरको महिमा चाहिँ करूबहरूदेखि मास्तिर हटेर मन्दिरको संघारमा पुगिसकेको थियो। तब परमप्रभुले त्यो सुती कपडा लगाउने र मसीदानी भिर्ने मानिसलाई आफ्नो छेउमा बोलाउनु भयो र त्यसलाई भन्नुभयो, यरूशलेम सहरका चारैतिर गएर त्यसमा गरिएका सबै घिनलाग्दा कामहरू देखेर शोक र विलाप गर्ने सबै मानिसहरूलाई निधार निधारमा एउटा चिन्ह लगा। मैले सुनिरहँदा उहाँले अरूहरूलाई चाहिँ भन्नुभयो, तिमीहरू चाहिँ दया वा करुणा नगरी सहरभित्र त्यसको पछि पछि गएर मार। बुढा मानिस, तरुण तरुणी, स्त्री र बालकहरू सबैलाई खत्तम पार, तर निधारमा त्यो चिन्ह भएको कसैलाई पनि नछो। मेरो पवित्र स्थानदेखि नै सुरु गर। यसैले तिनीहरूले मन्दिरको सामान्य भएका धर्मगुरुहरूदेखि नै यो काम सुरु गरे। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मन्दिर बिटेलो पारिदियो र चोकहरू मारिएकाहरूका लासले भरिदियो। जाओ। यसैले तिनीहरू गएर सहरका चारैतिर मार्न सुरु गरे। जब तिनीहरूले मार्दै थिए र म चाहिँ एक्लै छोडिएँ, तब घोप्टो परेर रुँदै मैले भने, हे परमप्रभु परमेश्वर, यरूशलेममाथि आफ्नो क्रोध खन्याउनु हुँदा इजरायलका बाँचेकाहरू जम्मैलाई पनि के तपाईँ सर्वनाश गर्नुहुन्छ र? उहाँले मलाई भन्नुभयो, इजरायल र यहुदाका घरानाको पाप असाध्य ठुलो छ। देश रक्तपातले भरिएको छ र सहर चाहिँ अन्यायले भरिपूर्ण छ। तिनीहरू भन्छन्, परमप्रभुले देशलाई त्याग्नु भएको छ, परमप्रभुले देख्नुहुन्न। यसैले म तिनीहरूलाई टिठ्याएर हेर्ने छैन, म तिनीहरूलाई छोड्ने छैन, तर जे तिनीहरूले गरेका छन् तिनीहरूको कामको बदला म तिनीहरूकै शिरमा खनाइदिनेछु। तब त्यो सुती कपडा लगाएको र कम्मरमा मसीदानी भिरेको मानिसले यसो भनेर खबर ल्यायो, तपाईँले मलाई आज्ञा गर्नुभए बमोजिम मैले गरेँ। इजकिएल 10 अध्याय, मन्दिरबाट महिमा हटेको। त्यसपछि मैले हेरेँ र करूबहरूका शिरदेखि मास्तिर भएको विस्तृत क्षेत्रमा नीरको सिंहासन जस्तै केही देखा पर्यो। तब परमप्रभुले त्यो सुती कपडा लगाएका मानिसलाई भन्नुभयो, करूबहरूका मुनतिर रहेका पाङ्ग्राहरूका बीचमा जा। ती करूबहरूका बीचमा रहेको जलिरहेको आगोको भुङ्ग्रो हातमा लिएर सहरमाथि छरिदे। तब मैले हेर्दा हेर्दै त्यो भित्र पस्यो। अब त्यो मानिस भित्र जाँदा करूबहरू चाहिँ मन्दिरको दक्षिणपट्टि उभिएका थिए र एउटा बादलले भित्री चोक भरियो। तब परमप्रभुको महिमा करूबहरूका मास्तिरबाट मन्दिरको संघारतिर लाग्यो अनि भवन बादलले भरियो र चोक चाहिँ परमप्रभुको महिमाको चमकले भरियो। करूबहरूका पखेटाको आवाज चाहिँ बाहिरको चोकसम्म सुनिन्थ्यो। सर्वशक्तिमान परमेश्वर बोल्नुहुँदा सुनिने आवाज जस्तो त्यो थियो। जब परमप्रभुले त्यो सुती कपडा लगाउने मानिसलाई यसो भनेर आज्ञा दिनुभयो, ती पाङ्ग्राका बीचमा करूबहरूका माझबाट आगोले। तब त्यो मानिस गएर एउटा पाङ्ग्राको छेउमा उभियो। तब एउटा करूबले आफ्नो हात करूबहरूकै बीचमा भएको आगोतिर पसारे र त्यहाँबाट केही आगोको भुङ्ग्रो लिएर सुती कपडा लगाउने मानिसको हातमा त्यो राखिदिए र त्यो मानिस चाहिँ आगो लिएर बाहिर निस्क्यो। ती करूबहरूका पखेटा मुनि मानिसका हातहरू जस्तै देखिन्थे। अनि मैले हेरेँ र के देखेँ भने करूबहरूका छेउमा चारवटा पाङ्ग्राहरू रहेछन्। प्रत्येक करूबको छेउमा एउटा एउटा पाङ्ग्रो। ती पाङ्ग्राहरू चहकिला पितमडी जस्तै देखिन्थे। हेर्नमा ती चारै पाङ्ग्राहरू एकै किसिमका थिए, एउटा भित्र अर्को पाङ्ग्रो भए जस्तो। तिनीहरू चलमल गर्दा करूबहरू फर्केका चार दिशामा कुनै एक दिशातिर तिनीहरू जान्थे। ती पाङ्ग्राहरू पछि फर्कदैनथे। ती करूबहरू जाँदा तिनीहरूको टाउको जुन दिशातिर फर्केको हुन्थ्यो तिनीहरू पनि त्यसैतिर नफर्किकनै जान्थे। तिनीहरूका सम्पूर्ण शरीर, तिनीहरूका पीठ, हात र पखेटा, तिनीहरूका चारैवटा पाङ्ग्राहरू समेत सम्पूर्ण आँखै आँखाले भरिएको थियो। ती पाङ्ग्राहरूलाई हुरुहुरु घुम्ने पाङ्ग्रा भनेको मैले सुने। प्रत्येक करूबका चारवटा मोहडा थिए। पहिलो मोहडा करूबको, दोस्रो मोहडा मानिसको, तेस्रो सिंहको र चौथो गरुडको जस्तो थियो। तब ती करूबहरू उँभो उँभो जान लागे। यी तीनै जीवित जीवातहरू थिए जसलाई मैले कबार नदीको किनारमा देखेको थिएँ। जब ती करूबहरू चलमल गर्थे तब तिनीहरूका छेउका पाङ्ग्राहरू पनि तिनीहरूसितै जान्थे। जब ती करूबहरू भुइँमा उभि जानलाई आफ्ना पखेटा फैलाउँथे तब ती पाङ्ग्राहरू करूबहरूका छेउबाट हट्दैनथे। जब ती करूबहरू टक्क खडा हुन्थे तब ती पाङ्ग्राहरू पनि खडा नै रहन्थे। अनि जब ती करूबहरू मासेर उड्थे तब ती पाङ्ग्राहरू पनि तिनीहरूसँगै माथि उड्थे, किनभने ती जीवित जीवातहरूको आत्मा पाङ्ग्राहरूमा नै थियो। तब परमप्रभुको महिमा मन्दिरको सङ्घारबाट निस्केर करूबहरूका मासतिर अडियो। अनि मैले निहालेर हेर्दा ती करूबहरूले आफ्ना पखेटाहरू फैलाएर भुइँबाट उँभो उँभो गए। तिनीहरू जाँदा ती पाङ्ग्राहरू पनि तिनीहरूका साथसाथै उँभो गए। तब परमप्रभुका भवनको पूर्वतिरका प्रवेशद्वारको मुखैमा तिनीहरू खडा भएर थामिए र इस्राएलका परमेश्वरको महिमा तिनीहरूका मासतिर थियो। कबार नदीको किनारमा इस्राएलका परमेश्वरको मुनतिर मैले देखेका ती जीवित जीवात यी नै थिए। तिनीहरू त करूबहरू रहेछन् भनी मैले थाहा पाएँ। प्रत्येकका चार चारवटा मोहडा र चार चारवटा पखेटा थिए र ती पखेटा मुनि मानिसका हातहरू जस्तै देखिन्थे। तिनीहरूका मोहडाको रूप चाहिँ कबार नदीको किनारमा मैले देखेका मोहडाको जस्तो थियो। तिनीहरू हरेक सोझै हिँड्दथे। इजकिएल 11 अध्याय। इजरायलका अगुवाहरूलाई दण्ड। तब आत्माले मलाई उठाएर परमप्रभुका भवनको पूर्वतिरको प्रवेशद्वारमा ल्याउनुभयो। त्यहाँ प्रवेशद्वारको मुखैमा 25 जना मानिसहरू थिए। तिनीहरूमध्ये मैले मानिसहरूका अगुवाहरू अज्जुरका छोरा याजन्याह र बनायाहका छोरा पलत्याहलाई देखेँ। तब परमप्रभुले मलाई भन्नुभयो, हे मानिसको छोरो, यी ती नै मानिसहरू हुन् जसले यस सहरमा दुष्टाइ गर्न षड्यन्त्र रच्दछन् र दुष्ट सल्लाह दिँदछन्। तिनीहरू भन्छन्, घर निर्माण गर्ने समय चाँडै आउँदैन र यो सहर कराही हो, हामीहरू चाहिँ मासु हौँ। यसै कारण हे मानिसको छोरा, तिमीहरूका विरुद्धमा अगमबाणी भन, अगमबाणी भन। तब परमप्रभुको आत्मा ममाथि आउनुभयो र उहाँले मलाई यसो भन्न लाउनुभयो, परमप्रभु यसो भन्नुहुन्छ, हे इजरायलका घराना, तिमीहरू त त्यस्तै छौ भनी भन्दछौ, तर तिमीहरूका मनमा आउने विचारहरू म जान्दछु। तिमीहरूले यस सहरमा धेरै मानिसहरूलाई मारेका छौ र यसका गल्लीहरू मारिएका मानिसहरूका लासले भरिदिएका छौ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले मारेर त्यहाँ फ्याँकेका शरीरहरू मासु हुन् र यी सहर चाहिँ कराही हो। तर तिमीहरूलाई यसका बीचबाट म बाहिर खेदी पठाउनेछु। तिमीहरू तरबारदेखि डराउँछौ, तर म तिमीहरूका विरुद्धमा तरबार ल्याउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। म सहरको बीचबाट तिमीहरूलाई खेदेर बाहिर निकाल्नेछु र तिमीहरूलाई विदेशीहरूका हातमा सुम्पिदिनेछु र तिमीहरूलाई दण्ड दिनेछु। तिमीहरू तरबारले ढल्नेछौ अनि इजरायलको सिमानामा म तिमीहरूको न्याय गर्नेछु। तब म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ। यो सहर तिमीहरूका लागि एउटा कराही हुने छैन, न त तिमीहरू त्यसभित्र मासु हुनेछौ। म तिमीहरूको न्याय इजरायलको सिमानामा गर्नेछु अनि म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ, किनकि तिमीहरू मेरा विधिहरूमा हिँडेका छैनौ, न त मेरा नियमहरू तिमीहरूले पालना गरेका छौ, तर तिमीहरूका वरिपरि भएका जाति जातिका चाल बमोजिम तिमीहरू चलेका छौ। जब मैले अगमबाणी भनिरहेको थिएँ तब बनायाका छोरा पलत्याह मरे। तब घोप्टो परेर मैले चर्को स्वरमा कराएर भने, हाय परमप्रभु परमेश्वर, के इजरायलका बाँचेकाहरूलाई तपाईँले सम्पूर्ण रूपले सर्वनाश गर्नुहुन्छ? त्यसपछि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तेरा दाजुभाइहरू जो तेरा रगतका आफन्तहरू र इजरायलका सारा घराना, यो सबै ती नै हुन् जसका विषयमा यरूशलेमका बासिन्दाहरूले यसो भनेका थिए, यिनीहरू परमप्रभुदेखि टाढा भएका छन्, यो देश हामीलाई अधिकार गर्न दिएको थियो। इजरायललाई फर्किआउने प्रतिज्ञा। यसकारण यसो भन, परमप्रभु परमेश्वर भन्नुहुन्छ, यद्यपि मैले तिनीहरूलाई जाति जातिका बीचमा टाढा पठाएँ र तिनीहरूलाई देश देशमा तितर बितर पारेँ, तिनीहरू गएका देशमा केही समयको निम्ति म तिनीहरूको शरणस्थान भएको छु। यसकारण भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जाति जातिहरूबाट म तिमीहरूलाई जम्मा गर्नेछु, जहाँ जहाँ तिमीहरू तितर बितर भएका छौ ती देशहरूबाट म तिमीहरूलाई फर्काएर इजरायलको देश दिनेछु। तिनीहरू त्यहाँ फर्किआउनेछन् र तिनीहरूले त्यहाँबाट त्यसका सबै घृणित प्रतिमाहरू र घिनलाग्दा मूर्तिहरू हटाउनेछन्। अनि म तिनीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। म तिनीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु। तब तिनीहरू मेरा विधिहरूमा चल्नेछन् र मेरा नियमहरू पालना गर्न होसियार हुनेछन् र तिनीहरू मेरा प्रजा हुनेछन् अनि म तिनीहरूका परमेश्वर हुनेछु। तर आफ्ना घृणित प्रतिमाहरू र घिनलाग्दा मूर्तिहरूलाई भक्ति गर्ने हृदय भएकाहरूलाई चाहिँ म तिनीहरूका कामहरूको प्रतिफल तिनीहरूकै शिरमा खन्याइदिनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तब छेउमा पाङ्ग्राहरू भएका ती करूबहरूले आफ्ना पखेटा फैलाए अनि इजरायलका परमेश्वरको महिमा तिनीहरूका मासतिर थियो। सहरको बीचबाट परमप्रभुको महिमा उँभो गयो र पर्वतमाथि त्यो अडियो जो सहरको पूर्वपट्टि थियो। तब आत्माले मलाई माथि उठाउनुभयो र परमेश्वरका आत्माद्वारा दिएको दर्शनमा बेबिलोनिया निर्वासित भएकाहरू कहाँ उहाँले मलाई ल्याउनुभयो। तब मैले देखेको त्यो दर्शन मबाट मासतिर गइहाल्यो अनि परमप्रभुले मलाई देखाउनुभएका सबै कुरा मैले निर्वासित भएकालाई बताएँ। इजकिएल 12 अध्याय, निर्वासित मानिसहरूको चिन्ह। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तँ एउटा बागी घरानाको बीचमा बस्दैछस्, जसका हेर्ने आँखा त छन् तर देख्दैनन्, जसका सुन्ने कान छन् तर सुन्न सक्दैनन्, किनभने तिनीहरू बागी मानिसहरू हुन्। यसकारण हे मानिसको छोरो, निर्वासित भएको व्यक्ति चाहिँ तेरो झिटीमिटी पोको पार र दिउँसै तिनीहरूका आँखाकै सामुन्ने तँ बसेको ठाउँबाट अर्को ठाउँमा गइहाल। तिनीहरू बागी घराना भए तापनि सायद तिनीहरूले बुझ्लान्। निर्वासनको लागि तेरो झिटीमिटी लिएर दिउँसै तिनीहरूका आँखाकै सामुन्ने तेरो झिटीमिटी बाँध र तिनीहरूका आँखाकै सामुन्ने बेलुकी निर्वासनमा जाने जस्तै गरी जा। तिनीहरूले देख्ने गरी पर्खालमा प्वाल पार र तेरो झिटीमिटी त्यसैबाट निकाल। तिनीहरूले हेरिरहँदा तैँले आफ्नो सामान काँधमा उठा र साँझ पर्दा बोकेर लैजा। तैँले आफ्नो मुख छोप र यसरी भुइँ देख्न नपाएस्, किनभने इजरायलका घरानाको निम्ति मैले तँलाई एउटा चिन्ह बनाएको छु। यसैले मलाई आज्ञा गरे बमोजिम मैले गरेँ। निर्वासनको लागि मैले मेरो झिटीमिटी दिउँसो बाहिर पोको पारेर निकालेँ अनि बेलुका आफ्नै हातले पर्खालमा प्वाल पारेँ र साँझमा तिनीहरूले हेर्दा हेर्दै मैले मेरो झिटीमिटी काँधमा बोकेर गइहालेँ। बिहान परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इजरायलको त्यो बागी घरानाले यसो भनेर तँलाई सोधेन, तिमी के गर्दैछौ? तिनीहरूलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यो ईश्वरवाणी यरूशलेममा भएका राजकुमार र सारा इजरायलका घरानाको विषयमा हो। तिनीहरूलाई भन, म तिनीहरूका निम्ति एउटा चिन्ह हुँ। मैले जसो गरेको छु त्यसरी नै तिनीहरूलाई गरिनेछ। तिनीहरू देशबाट कैदीहरू जस्तै निर्वासित हुनेछन्। तिनीहरूका बीचमा हुने राजकुमारले साँझमा आफ्नो काँधमा सामान बोकेर लैजानेछ र पर्खाल फोरेर बाहिर जानलाई त्यसको निम्ति एउटा प्वाल बनाउनेछ र आफ्नो आँखाले भुइँ देख्नु नपरोस् भनेर त्यसले आफ्नो मुख छोप्नेछ। म आफ्नो जाल त्यसमाथि फिजाउनेछु र त्यो मेरो पासोमा पर्नेछ। म त्यसलाई कल्दीहरूको देश बेबिलोनियामा ल्याउनेछु, तर त्यसले त्यो देख्ने छैन र त्यो त्यहीँ मर्नेछ। त्यसका चारैतिर हुने त्यसका कर्मचारीहरू र त्यसका फौजलाई म हावामा तितरबितर पार्नेछु र तरबार थुतेर तिनीहरूलाई खेद्नेछु। तब जाति जातिका बीचमा म तिनीहरूलाई यत्रतत्र पार्नेछु र देश देशमा तितरबितर पार्नेछु। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्।
तर म तिमीहरू मध्येका थोरैलाई तरबार, अनिकाल र रूढीबाट छोडिदिनेछु, ताकि जहाँ तिनीहरू जानेछन् त्यहाँका जाति जातिहरूका बीचमा आफ्ना घिनलाग्दा व्यवहारहरू तिनीहरूले स्वीकार गरून्। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तैँले आफ्नो भोजन खाँदा काम र आफ्नो पानी पिउँदा डरले थरथरा। देशका मानिसहरूलाई भन्, यरूशलेम र इजरायलको बीचमा बस्नेहरूका बारेमा परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिनीहरूले आफ्नो भोजन डर मानेर खानेछन् र नैराश्यमा तिनीहरूले आफ्नो पानी पिउनेछन्, किनकि त्यहाँ बस्नेहरूका उपद्रवको कारणले त्यसमा भएका सबै कुराहरू समेत तिनीहरूको देश उजाड पारिनेछ। मानिसहरू बसेका नगरहरू भत्काइनेछन् र देश नष्ट हुनेछ। तब म नै परमप्रभु हुँ भन्ने तिमीहरूले जान्नेछौ। फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, दिन बित्दै जान्छ र पनि दर्शन भने कुनै पुरा हुँदैन भन्ने तिमीहरूको देश इजरायलमा चल्दै आएको यो उखान के हो? यसकारण तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म यस उखानको अन्त गरिदिनेछु र तिनीहरूले इजरायलमा फेरि कहिल्यै यो उखान प्रयोग गर्ने छैनन्। तिनीहरूलाई भन्, दिनहरू नजिकै छन् जब हरेक दर्शन पुरा हुनेछ, किनकि अब फेरि कहिले इजरायलका मानिसहरूका बीचमा झुट दर्शन र जोखाना हेर्ने हुने छैन। तर मैले भन्ने कुरा म परमप्रभु आफैले नै भन्नेछु र त्यो ढिला नभई पुरा हुनेछ, किनकि हे बाघी घराना, तिमीहरूका दिनमा नै मैले गरेको कुरा म पुरा गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इजरायलका घराना यसो भन्दैछ, त्यसले देखेको दर्शन धेरै वर्षपछि मात्र पुरा हुनेछ र त्यसले धेरै समयपछिका कुराहरूको अगम वचन कहन्छ। यसै कारण तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यो भन्नुहुन्छ, मैले भनेको एउटै कुरा पनि अब ढिलो हुने छैन, तर जे कुरा म भन्दछु सो पुरा हुने नै छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।